मासु देख्न सक्नुहुन्छ साथीहरू। यता चाहिँ यस्तो फाइदा चाहिँ च्याप च्याप अनि तातो पानी बिना जाँदैन साथीहरू। साथीहरू, एउटाको चाहिँ निकालेँ मैले उयो। मासु बनाउँदैछु। यो चाहिँ रागाको मासु साथीहरू। यी चकचक गरेर राखेर छोरीहरू चाहिँ के बोल्नु दिँदैन मलाई। मासु देख्न सक्नुहुन्छ साथीहरू। मासु चाहिँ मैले चाहिँ रागाको बनाउँदैछु। अनि यहाँ चाहिँ छ बोसो, यो चाहिँ भरे लाउने। यति छ मासु। यो मासु चाहिँ यसलाई चाहिँ मजाले पर्पर भुटौँ भनेको के हुन्छ अब हेर्दै जाने। आफ्नो आफ्नो तरिका हुन्छ, तपाईँहरू कस्तो बनाउनुहुन्छ, म कस्तो बनाउँछु, आफ्नो आफ्नो तरिका हुन्छ नि साथीहरू। हेर्दै गर्नुहोला, मेरो भिडियो इन्जोय गर्नुहोला, हेरेर साथ सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। म चाहिँ आइसकेको छु यहाँ कुखुरा खोरतिर साथीहरू। कुखुरा चाहिँ बढ्दैन के, जस्तोको तस्तै छ, यत्रोको यत्रै छ, यत्रोको यत्रै छ। तिनवटा यहाँ छ, यहाँ तिनवटा छवटा छ। काटेर खानुपर्ने यिनीहरू पनि। मासु भात बनाउनु पर्ने तिमीहरूलाई होइन र डल्ले डल्लेहरू। यो मेरो के भएछ, अस्ति सारेको यो मेरो एप्पलको बोट त के भयो, मरेछ कि क्या हो? ए हेर्नुहोस्, हरियो त हरियो छ। उखुको बोट यत्रो भइसकेछ, सुकिसक्यो। सबै मिक्स भएको छ कि मेरो चाहिँ यहाँ। यसको टुप्पो खाने बेला भइसकेको छ। अस्ति मैले टिपेको, फेरि टिप्ने बेला भएछ कि। मुन्टा मुन्टा मुन्टा, यो सुँगुरे कराएको कराएकै छ। सुँगुरेलाई लट्ठी दिनुपर्ने क्या। ककरेका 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 ककरेका। मेरो सिस्नो देख्नु सक्नुहुन्छ, अस्ति टिपेर नि यस्तो भइरहेछ। ला के को दुलो यत्रो, हे यो के के दुलो हो? कत्रो ठुलो यो मुसा छ। ऊ यहाँ पर पनि दुलो बनाएछ, यहाँ पनि दुलो बनाएछ यार। दबाई राखिदिनु पर्ने हो कि क्या हो? केले झार्ने? ला मुसा कस्तो ठुलो छ। मासु मैले चाहिँ प्याज लगाइसकेको छु, अनि यसको बोसो पनि लगाइसकेको छु साथीहरू, देख्न सक्नु। मेरो मासु चाहिँ यसरी मैले चाहिँ बोसो र प्याज चाहिँ लगाइसकेको छु। यसमा चाहिँ एकछिन पकाउँछु, अनि म चाहिँ यसमा चाहिँ टमाटर लाउँछु। यहाँ चाहिँ टमाटर छ, टमाटर भरे एकछिनमा लाउँछु म। सुँगुरलाई चारो दिन जान्छु म, कुखुरालाई सुँगुरलाई छु। सुँगुरलाई चाहिँ कुखुरालाई चाहिँ चारो दिनुलाई यहाँ चाहिँ मेरो चारो छ, थोरै त्यो पनि सिद्धिनु लाग्यो। भातसँग चाहिँ यसरी मिसाएर म चाहिँ यसरी दिन्छु साथीहरू। अनि चाहिँ भात र यो चारोसँग चाहिँ मिसाएर म चाहिँ दिन्छु है साथीहरू। यहाँ चाहिँ छ बाख्रा मल, मल्खु, मल्खु भन्छ, बाख्राको टोइलेट हो। यस्तै हो भुस चाहिँ, यो चाहिँ आफ्नै धानको भुस हो, जस्तै चामल पिनेको भुस हो यो चाहिँ। त्यति के दिनु, थोरै त खान्छ, खाँदैन। अस्तिको मङ्गलबार चाहिँ मैला फ्याल्नु बिर्सेछ, अनि यति थुप्रो चाहिँ यहाँ छ, यहाँ छ। चारो अस्तिको थियो थोरै, अनि आजको फेरि यसरी म चाहिँ मोलेर हातले पनि दिन्छु यसरी। भातको डल्ला छ, मलाई चाहिँ घिन लाग्दैन यसरी छुनुलाई चाहिँ। यो अरू कसैले त घिनाउँछ नि त, म चाहिँ घिनाउँदिनँ साथीहरू। किन घिनाउनु, गु आची भए पो घिनाउनु होइन त साथीहरू। यिनीहरूले पनि नाच मात्रै पार्छ र म त दिनु पनि मन लाग्दैन कि, फ्याँक्छ मात्रै क्या।
फेरि को आएछ यत्रो के बोकेर आयो? यो नानीहरू पनि हुँदैन त। अब मैला ऊ आगो फुक्नु आएछ, आगो फुक्नु आएछ एउटा चाहिँ। आगो फुकी फुकी ऊ झन्डै लड्यो फेरि। ल लड्नु ल्याएको हँ, यहाँ लड्नु ल्याएको, यहाँ मैलै मैला छ, यहाँ किन आएको? खालि खुट्टा हिँड्छ अनि सुँगुर कराउनु थाल्यो। सुँगुर घर पनि पानी हिजो लगाएको कत्रो अस्ति। ऊ खाँदैन, यस्तो गर्छ, नाश पर्छ है यो सुँगुर पनि। दिनु पऱ्यो भने बढ्ने खालको होइन। हँ क्या लिडी यत्रो हँ छिटो मोटाउनु मोटाउने खालको होइन। ल यही खा। यो चाहिँ कहाँ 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 हँ यो चाहिँ कहाँ छिटो हिँड। मेरो फुलहरू के भइसक्यो, मेरो फुलहरूको हालत भित्र राखेरै दिदी बहिनीले अस्ति माछाको भित्र लगाइदिएर के के गर्छ छोरीहरू पनि। यस्तो ए हो, अस्ति माछाभित्र चाहिँ के सेन्ट एउटा सबै लगाइदिएर माछाको भित्र सेन्टहरू अनि के के लगाइदिन्छ माटोहरू, यो फुलको माटो सबै भित्र लगाइदिएर साथीहरू के हो के हो। ए हो बाजे खोकेको खोकेकै ए बिरामी भएर। ए यो फुलहरू काम छैन, यत्तिकै रास रास मैले त ल उखालेर फाल्दैछु। यो चाहिँ मैले पाहाडदेखि ल्याएको फुलहरू। यहाँ चाहिँ चटनी बनाउनुलाई चाहिँ यो ल्याएको मैले। यहाँ यो छ कहाँ, यहाँ नि छ कहाँ कहाँ। यो चाहिँ उयो होला के को मेवाको बोटहरू यो निक्लेछ टन्नै। ल हिँड भित्र जाउँ। चाहिँ पाक्नु लागिसक्यो साथीहरू। मेरो चाहिँ मासु चाहिँ यहाँ यम्मी यम्मी कसको मुखबाट थुक आइसक्यो होला साथीहरू। म चाहिँ यस्तै पकाउँछु, जान्दिनँ है मलाई चाहिँ मिठो पकाउनु, जस्तो है त्यस्तै पकाउने हो। अरूको देखी सिकी गर्नु पनि आउँदैन, भन्नु पनि आउँदैन, मलाई त्यति बोल्नु पनि जान्दिनँ साथीहरू। कृपया मेरो बोलीहरूमा चाहिँ इग्नोर गर्नु होला, मलाई त्यति बोल्नु आउँदैन साथीहरू। कति सक्नु लागि मेरो चाहिँ मासु भात यो चाहिँ मैले बनाएको। मासु खाएपछि चाहिँ तातो पानी उमालेर मात्रै पखाल्नुपर्छ साथीहरू, यही फाइदा छ नि है। राँगाको मासु खाएर चाहिँ यस्तो फाइदा चाहिँ च्याप च्याप अनि तातो पानी बिना जाँदैन साथीहरू। तातो पानीले चाहिँ धुनै पर्यो साथीहरू। मलाई त्यति मन पर्दैन तर पनि खानै पर्यो, के गर्नु। च्याप च्याप गयो जाँदैन र मैले चाहिँ यहाँ तातो पानी बसाएको छु अनि यसलाई चाहिँ म पखाल पुखाल गरेर म धुने छु साथीहरू। हेलो साथीहरू, म चाहिँ आज बोन मेरो खानु लागेको। हामीलाई चाहिँ उयो बनाउँदैछु, खुट्टा चाहिँ यहाँ आगो फुकेर चाहिँ खुट्टालाई चाहिँ मैले उ गरिरहेको छु, पोलिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ खुट्टा चाहिँ मैले चाहिँ उसको यो खुट्टा चाहिँ निकाल्नुलाई चाहिँ पोल्दैछु आगोमा। यसलाई चाहिँ पोल्नुपर्छ नि त खुट्टा। ए यस्तो चाहिँ देख्नुहुन्छ। यसको चाहिँ बोन मेरो खानुलाई चाहिँ आज बिहानै बाबाले ल्याउनु भएको यो चाहिँ। यसलाई चाहिँ म पोल्दैछु आगोमा खुट्टा, देख्दै हुनुहुन्छ हजुरहरूले। यो चाहिँ निकाल्नुलाई चाहिँ पोल्नुपर्छ। हावा हुरी आयो, आयो गाह्रो छ खानु पनि, हावा हुरी गाह्रो छ, गाह्रो छ। निक्लिन्छ कि निक्लिँदैन, केले कुट्नु हो यसले निक्लिन्छ। मेरो चुलै के भयो त, साह्रो हुन्छ त निकाल्नु त। यो त आगो भएन कि, आगो भएन। यो मैले राखेको खुट्टा यसरी खुट्टा खानुलाई त मेहनत गर्नु पर्यो, यो त काट्नु पर्यो। खुट्टा पोल्नु कति गाह्रो, यो खुट्टाहरू निक्लिँदैन रहेछ यो हात। यो चाहिँ निकाल्नु गाह्रो छ र यो चाहिँ निक्लिँदैन साथीहरू। आगोमा सेकी सेकी गरेर त्यो निक्लिन्छ नि त, त्यही भएर यो चाहिँ अल्लै अट्क्यो अट्क्यो अट्क्यो, कहाँ अट्क्यो तेरिका, कति साह्रो। म्या हल्ले हो, के भयो? यत्तिकै रहेछ साथीहरू। एउटाको चाहिँ निकालेँ मैले, यो उयो अझै निकाल्नु बाँकी छ। त्यसको चाहिँ गाह्रो छ हौ, कति साह्रो, डेम साह्रो हो, डेम साह्रो। चोया कसो इलाङ इलाङ मान्छे हाला उलो नि उछिलो तारङ। अर्को बाँकी। कति गाह्रो हो खानुलाई पनि, फोन पनि तातिन्छ होला यो, के गर्नु। यो चाहिँ मैले अघि यसको खुट्टाको यो चाहिँ निकालेको दुईवटा साथीहरू, देख्न सक्नुहुन्छ कति साह्रो भएको थियो निकाल्नुलाई यसको खुट्टाको यो। अनि यो चाहिँ कति रुपियाँ भनेको छ भने 150 रुपियाँ गोटा। यो चाहिँ मेरो छोरी चाहिँ चकचक गर्दैछ, आएर चकचक गर्नु सघाउँदैछ। आऊ गाह्रो छ है, गाह्रो छ साथीहरू। नानी पनि चकचकी भएछिन्, उफ गर्ने भएछिन्, आफूलाई यसो उफ गर्ने गर्मी छ। आगोमा बस्दाखेरि कति राप आउँछ, तातो राप साथीहरू। यहाँ देखाउनु त हुँदैनको, मैले रगत देखाएँ साथीहरू, केही हुँदैन होला अलिकति देखाउँदा त, होइन त साथीहरू। यो चाहिँ फुपू फाक चाहिँ यसरी पाक्दैछ बोन मेरो खानुलाई चाहिँ। अब एक सुले पो उयो के पो उयो गर्नु सकिन्छ कि सकिँदैन। यो चाहिँ काट्नु खुट्टा, मेरो बहिनी नानीको खुट्टी खाली खुट्टी छ, यस्तो छ खुट्टा। हाम्रो यस्तै भएको भए कसरी हुन्छ यो खुट्टाबाट यसरी जुत्ता जस्तो हुन्छ, जुत्ता लगाएको नचला प्रियन्सी। अब यता पापा चिया बनाउनु भन त गएर, जाऊ पापा चिया बनाउनु भन, जाऊ छिटो प्रियन्सी जाऊ। काम गर्दैछ छोरी। यो चाहिँ हात चाहिँ भित्र डुबेछ, के गर्नु खोजेको, के गरेको हात चाहिँ भित्र, के गरेको, हात त्यहाँभित्र घुसाएको। अनि के चेप्टेको मैला पानी हो, कुखुराको पानी नाइ, यस टुटुको पानी हो। जाऊ तिमी चकचकी बादानी मङ्किनी जानु पर पापाकोमा, पापाले के दिनुहुन्छ तिमीलाई, जाऊ खानेकुरा दिनुहुन्छ, जाऊ मलाई उयो दिनु भन, बिस्कुट दिनु भन, जाऊ छिटो जाऊ न। यो खुट्टा छ, खुट्टा, मेरो खुट्टा चाहिँ होइन, यो चाहिँ भैँसीको खुट्टा हो, राधाको खुट्टा हो। यति गरिसकेँ साथीहरू, यति तेल लगाइसकेको छु, भाँडा पनि यत्रो बसाएको छु मैले चाहिँ देखेर साथीहरू। मैले चाहिँ भाँडा बसालिसकेको छु बोन मेरो पकाउनको लागि चाहिँ। तेल पनि लगाइसकेँ, तेल खरेपछि चाहिँ म मरमसला लाउने छु। यो चाहिँ मरमसला, प्याज, यो चाहिँ मसला किनेको मरमसला मैले लगाइसकेको छु साथीहरू। अब यसमा चाहिँ म यो लाउँछु, यति त लाउनु पर्यो साथीहरू।
ढोका बन्द गरिदिन्छु त त्यहाँ पानी पाएन।
यहाँ चाहिँ मैले मरमसला सबै लगाइसकेँ। कस्तो ठुलो भयो क्या भाँडा चाहिँ, ठुलो भएछ साथीहरू। यसमा चाहिँ म मसला पनि लाउँछु सबै। मरमसला लगायो भने चाहिँ मिठो बास्ना आउँछ। त्यही भएर चाहिँ यसलाई चाहिँ म एकछिन यसरी नै पकाउने छु साथीहरू। यो नुन लाउनु बाँकी छ।
यतिकै भयो। के हुन्छ, मैले चाहिँ यहाँ लगाइसकेको छु। कत्रो ठुल्ठुलो छ क्या यहाँ चाहिँ। चलाउनु पनि अप्ठ्यारो भइरहेछ। धेरै भयो साथीहरू। ल यतिकै म यत्तिकै राख्छु साथीहरू। देख्न सक्नुहुन्छ बोन मेरो अलिक ठुल्ठुलो काटेको छु मैले चाहिँ। यस्तो रौँ छ क्या क्या चाहिँ देखिरहेको छु। आगो चाहिन्छ साथीहरू, पकाउनु गाह्रो छ, खानु सजिलो। आथा त कहाँ मऱ्यो। ल है, पानी खेलाउँदैछ नानी। एकछिन यसलाई पकाउनु पऱ्यो, पर्छ अलिकति भुट्नु पऱ्यो भनेको साथीहरू। कस्तो साथीहरू, मासु त यमी यमी टेस्टी टेस्टी छ है साथीहरू। पानी लाउनु पर्ने साथीहरू। भयो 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 भयो, कति धेरै,
हजुर।
अलिकति लाउनु त, अलिकति
पानी सुक्छ नि त।
भयो, धेरै भयो भने भयो भयो, धेरै होइन।
भनेर।
हामी त गोरु उयो बाख्रा त होइन त, यत्रो ठुलो पानी लाउने दाइले त्यो दिनभरि पर्खिनु नि यत्रो पानी लाएर।
पानी सुकिहाल्छ। मैला न।
त्यो कति धेरै पानी लगाइदिनु भयो। मेरो आगो पनि त मेरो छोरी चाहिँ गर्मीमा के पेन्ट लगाएर आएको छ, आफूलाई यत्रो गर्मी हुन्छ, यो चाहिँ पेन्ट लगाएर आएछ। नकराउनु, मलाई कति साह्रो गर्मी भइरहेछ। गर्मी आगोमा बसेर कति साह्रो गर्मी हो साथीहरू, आगोमा बस्नु सकिँदैन गर्मीमा त। जाडोमा बरु सकिन्छ होला, गर्मीमा चाहिँ सकिँदैन। आगो रुमले बस्नु। अब म चाहिँ भित्र जान्छु, खानासाना बनाउनु पर्यो। खाना कपाल पनि काटिदिउँ जस्तो लाग्छ, काट्नु मिल्दैन र पो, न त यत्रो छोटो बनाइदिनु मन लाग्छ। गर्मीमा त लट्टा परेको परेकै छ, कोर्नु पनि भ्याउँदिनँ म त, यति साह्रो लट्टा पर्छ मेरो कपाल चाहिँ। के गर्नु, बच्चा कमाइ भएपछि खै के हो के हो, केमा बसी गइन्छ र, अल्छी लाग्छ यति साह्रो कपाल कोर्नु पनि। कामले बिजी हो कि के हो के हो, म त कोर्दिनँ पनि, अल्छी लाग्छ। एकैताल नुहाउँदाखेरि मात्रै सर्लक्कै हुन्छ कपाल, नत्र चाहिँ छैन साथीहरू। यस्तै हो जिन्दगानी, कहिले घाम कहिले पानी, त्यस्तै हो हाम्रो जिन्दगानी। मेरो आगो चाहिँ के हुन्छ को, अय्यो आगो पनि मजाले हो नि। अय्या मैले चाहिँ छोपिसकेको छु। अब म चाहिँ भित्र जानु पर्यो, यतिकै छोडेर म चाहिँ प्लेट राखेको छु। अब यो सामान चाहिँ भित्र लानु पर्यो। अब सबै सक्यौँ है। यहाँ चाहिँ किरा छ, कहाँ कहाँ किरा तिनजना। यहाँ चाहिँ किरा। पानी पर्यो साथीहरू, पानी पर्यो, पानी पानी पर्यो साथीहरू, के गर्नु, पानी दिनदिनै पर्छ। यहाँ मेरो धनियाँ रोपेको त खोइ धनियाँ त निक्लिँदैन त यार, के हो एउटा एउटा के चाहिँ निक्लेको के हो, बोराहरू को छ त हौ, बोराहरू यहाँ पनि छ। पानी पर्यो, पानी पर्यो, आया हो मेरो लुगाहरू सुकेछ सुकेछ। यसको बच्चा आइरहेछ है साथीहरू, बच्चा चाहिँ दामीको आइरहेछ, यति मजाको छ। यहाँ काँडाले घोच्छ यो चाहिँ यहाँ छ। बच्चा आइरहेछ, यसको चाहिँ बच्चा आइरहेछ, मजाको हेर्नुहोस् यसको बच्चा चाहिँ। यसको बच्चाहरू बुलु आइरहेछ, कहिले चाहिँ फुल्छ यो चाहिँ।
फुलेको हेर्नु मन छ साथीहरू। किराहरू के के छ हौ काँडावाला। आया हो, काँडा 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 काँडा। यो चाहिँ ओइलिसकेको हो मेरो फुलहरू। कमी लागेछ फेरि, कमिलै कमिला छ। हर हर महादेव गङ्गे गङ्गे गङ्गे। पो भएछ कि हावा आइरहेछ साथीहरू। मेरो फुल। पानी त्यसो भएको भगवान्, त्यसो भएको पानी त त्यसो भएको। यहाँ चाहिँ लुगा सुकाएको छुइनँ, पानी चाहिँ खतरा परिरहेको छ। भयो मेरो यहाँ मासु चाहिँ आया उम्लेको उम्लेन, अथवा उम्लिँदै रहेछ, तर पाक्यो कि पाकेन को मासुहरू। खै खुट्टा त जस्तोको तस्तै छ त नि। यो चाहिँ कसरी पकाउनु पर्ने हो जानिँदैन आफूले। खुट्टाको सुप खाने भनेर बनाएँ, तर खुट्टाको सुप त यस्तो छ साथीहरू, नुन पो लागेको छ कि छैन को चाखौँ भनेको। मैले सब्जी बनाएको त सबै डढेर साथीहरू के गर्नु के गर्नु भएछ, कालो ठुट्ठ भएछ। मैले त फ्याँकिदिए पनि अब नबनाउने भनेर चाहिँ के गर्नु, के भयो के भयो। आज मारेको थियो मैले, कसरी चाहिँ मारिनँ सोचिरहेको छु कि मैले मारेरै गएको माथि म लुगाहरू सुकाउनु उठाउनु लास्टमा त कालो न कालो धुवा उडेर के साथीहरू बिजोग सब्जी पकाएको पनि। मेरो मासुहरू चाहिँ के भएछ, सुप खानुलाई त के हो के हो, सुप त सुपै भएछ, मासु त मासु भएछ, मासु त मासु नै हो, खानुपर्ने हो। मैले चाहिँ फेरि नुन थापेको, नुन चाहिँ लागेको थिएन र अनि थापेको त अहिले भर्खर। मासु चाहिँ कति टाइम लाग्छ पाक्नुलाई साथीहरू। अब सुप खानु पनि गाह्रो छ, बनाउनु गर्नु कति गाह्रो हो। सुप त धेरै त धेरै पानी लागेको छ अघि। यस्तै छ साथीहरू, बनाउँदैछु। अहिले पानी पनि यस्तो भएछ, फेरि गइसकेछ पानी। यो चाहिँ के हो, बाख्राको अस्ति घाँसको उयो राखेको थिएँ।
नानीहरूले उ गरेर के। ऐया हो, कति ढिलो पाक्नु टाइम लाग्छ साथीहरू। सक्यो साथीहरू, अहिलेसम्म पाकेको छैन खाने चिज चाहिँ। रुँगेकै रुँगेकै छु म चाहिँ। यसै गेम खेलेँ एकछिन, अनि रुँगेँ, भएन, के गर्नु, रात त परिसक्यो। अल्छी लागेर गेम खेलेको एकछिन। म चाहिँ गेम पनि खेल्छु कहिलेको अल्छी लागेको बेला चाहिँ फ्री फायर गेम चाहिँ खेल्छु म। के हो घन्ड्राङ घुन्ड्रुङ घन्ड्राङ घुन्ड्रुङ। यो सुपहरू पनि कता गइसकेछ, सुपै छैन कि क्या हो, कता गयो सुपहरू साथीहरू? कति घन्टा भयो हामीले पकाएको यो सुप? ला आइया हो, सुप त के भयो के भयो साथीहरू, सुपै भएछ कि छैन। यो के थप्नु पर्ने हो थाहै छैन साथीहरू। हामीलाई चाहिँ पानी फेरि थपेर पकाएको कति घन्टा भइसक्यो, कति बजीदेखि पकाएको? 1 घन्टा, 2, 3, 3 बजीदेखि कहिले?
2।
2 बजी, 2 बजी।
भयो।
3, 2, 3, 4, 5, 6, 5 घन्टा भयो।
आमामा, डह्रो न डह्रो छ के?
यत्तिकै खाने होला मम्मी?
कहाँ जस्तो ढुङ्गा जस्तो।
के हुन्छ त नि खाँदा त हौ, पकिसकेको ढुङ्गा सुप त खाने हो नि, भातसँग सुप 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 एनर्जीलाई।
भएको छैन, भएको छैन अझै।
अब कहिले हुन्छ अझै त?
7 बजे।
आमै कस्तो यहाँ मच्छर सबै टोकिसक्यो मलाई चाहिँ। यो जुत्ता लगाएको, जुत्ता पनि यस्तो फाटिसकेछ मेरो जुत्ता। आयो हो, यहाँ गेम खेलेर अल्छी लागेर फेरि भिडियो टेर्साको तै जुत्ताको हालत साथीहरू। खुट्टा पनि अति राम्रो छ है, मेरो खुट्टा त कति राम्रो छ, हिरोनी भन्दा पनि कम छैन। हो गर्मी भयो धरन सुल्ती लैजाऊ भेडेटार। मेरो सब्जी पनि बेहाल भयो साथीहरू, मेरो सब्जीको पनि के गर्नु, सबै डढेर कालो ठुठा भएर फ्यालिदिएँ पनि, कराई पनि डढी गएको थियो। अनि यही सुप खाने भनेर पर्खेको त होला जस्तो छैन। बाउले त सक्नुहुन्न खानुलाई, दाँतै हुन् छैन कि बाबाको दाँतै यति यता यता मात्रै छ, चपाउनु यता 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 मात्रै। त्यही भएर पहिला साइकलबाट आउँदाखेरि कहाँ बजारदेखि आउँदाखेरि चाहिँ बाइक स्कुटीमा ठोकेर चाहिँ त्यो दाँत चाहिँ झरेको रहेछ। अनि खानु सक्नुहुन्न, त्यही भएर अनि यता यता मात्रै छ क्या दाँतहरू, अनि चपाएर खानु सक्नुहुन्न, त्यही भएर। अनि सब्जी पनि यति खानुहुन्छ, भात पनि थोरै खानुहुन्छ बाबा चाहिँ, त्यही भएर चाहिँ उसिनेको त खै के हो के हो होला जस्तो छैन साथीहरू। कति घन्टा भइसक्यो साथीहरू, रुँगेको रुँगेकै छु। यस्तो छ, रुँगेको रुँगेकै। मैले एक चिज भन्छु ल तपाईँहरूलाई, देख्न सक्नुहुन्छ मेरो यो, मैले चाहिँ काटेर फ्यालिदिएँ साथीहरू, के गर्नु, मैले यो काट्दाखेरि यो पो काटिदिएछु, माथि नहेरिकन आँखा यता माथि नहेरिकन मैले यता काटेँ। मैले चाहिँ यो चाहिँ काट्नु खोजेको, लास्टमा मेरो एभोकाडो पो चट्ट छिन्दिएछु। दिमाग पनि कस्तो हुँदो रहेछ, यो काट्नुलाई ठिक पारेको, मैले यो चाहिँ काटिदिएछु। मेरो दिमाग के थियो कस्तो थाहै भएन साथीहरू, पाप लाग्छ होला, दुइटै दुइटै काटिदिएँ मैले। यो मेवालाई राखेको थिएँ मैले, झन् अस्ति मैले उता के पो नर्सरी गएर एभोकाडोको बिउ चाहिँ नलिएको के, घरमै छ भनेर लास्टमा चाहिँ मैले काटिदिएँ। अनि नभनिकनै सुँगुर खोरमा सबै लगाइदिएँ क्या मैले चाहिँ। यहाँभित्र पातहरू सुँगुरले खाँदैछ, पातहरू चाहिँ। बिचरा मेरो एभोकाडो सबै यत्रो थियो, काटेर फालेँ। यहाँ अर्को छ, यहाँ नि छ, अनि तिनवटा बोट छ। पाप लाग्छ होला भन्ने डर लागिरहेछ मलाई, के गरेको के भयो भयो साथीहरू, डर लागिरहेछ। यो काट्नु खोजेको त अर्कै पो परेर म त मुटु छुयुक्कै भयो। के गर्नु साथीहरू, यस्तै छ जिन्दगानी। कहिले पाक्छ कहिले खानु सोचिरहेको छु। जिन्दगानी दर्पण छाया भने जस्तै हो। लाइन पनि गयो साथीहरू, के गर्नु, चट्याङ झर्दैछ साथीहरू। मेरो यो सामानहरू लिनु आएको म चाहिँ, मेरो सामानहरू चुला सामान चट्याङ झरिरहेछ। लाइन गएर बिजोग साथीहरू, लाइन चाहिँ गएछ। चट्याङ पनि झर्नु लाग्छ। यहाँ पानी भर्दै हुनुहुन्छ बुढोजी। लाइन गएर बिजोग,